यो मान सम्मान र माया, यो सद्भाव म प्रति देखाउनु भयो, त्यसको लागि सहृदय धेरै धेरै धन्यवाद।
कुनै दलको मान्छेको आदेश होइन, नेपाली जनताको आदेशलाई मानोस्, कानुनको पालना गरोस् भन्ने परिकल्पना हामीले गरेका छौँ। त्यसैले म यहाँहरूलाई विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने, हो, राजनीतिक रूपमा परिवर्तन गर्न सकिएन, राजनीतिको मूल धारमा गएर परिवर्तन गर्न सकिएनछ भने यति धेरै व्यक्तिलाई परिवर्तन गर्न नसकिने रहेछ। पछिल्लो समय पार्टीमा जोडिनुभएका माननीय डाक्टर स्वर्णिम वाग्लेको उपस्थितिलाई अत्यन्त धेरै अर्थपूर्ण ढङ्गले हेरियो।
तपाईँहरूमा युवाहरूमा मैले आफूले पनि भोग्दै आएको समस्या हो। हामीलाई चाहिँ नि सुरुमा अब सबैले आश देखाउने, युज गर्ने र पछि चाहिँ पर्या बेला साथ नदिने, त्यो हामीले पनि भोगेर आएर आज यति वर्ष काट्ने होइन। तर अब युवाहरूले के बुझ्नु पर्यो भनेपछि हामी युवाहरूले आफै मध्येबाट एउटा छानेर, जसरी तपाईँहरूले मलाई यो सम्मान दिनुभएछ, म यहाँ र लगातार केन्द्रसम्म अब तरुण दलको लागि बलियो बनाउनको लागि कहाँ के भन्नुपर्छ र कहाँ के गर्नुपर्छ त्यसको लागि पहल गर्नेछु। र हाम्रो यो जुन दाजुभाइहरूले आफ्नो मनोबल घटाएर बस्नुभएको छ, हाम्रो काङ्ग्रेसको युवाहरूको सङ्गठन भएन, हामी तरुण दलमा लागेर पेलिएर होचिएर बस्नु पर्यो, यो आफ्नो मनबाट चाहिँ नि यो कुराहरू चाहिँ हटाइदिनु होला। अब आएर हाम्रो सङ्गठनलाई र हाम्रो युवाहरूलाई म कसरी बलियो गराउने र हाम्रो युवाहरूको मान सम्मान र प्रतिष्ठालाई कसरी उच्च स्तरमा राख्ने र आफ्नो मनस्थितिलाई कसरी उच्च गराउने त्यो सबै म लाग्छु।
मुलुकले खोजेको परिवर्तन र मुलुकले खोजेको परिवर्तनको संवाहक नै राष्ट्रिय स्वतन्त्र पार्टी हो, यसको अर्को विकल्प छैन। मुलुकले खोजेको परिवर्तनको ठिक समयमा सुरुवात भएको राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्ने कुरामा मलाई कुनै पनि दुविधा छैन। यो एक वर्षको यात्रामा यसबीचमा भएका गतिविधि र आम सर्वसाधारणको यसप्रतिको चासो, आम निर्वाचन र त्यसपछिको निर्वाचनको परिणामले यसै भनिरहेको छ। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, राजनीतिक विषयहरूमा टीका टिप्पणी, राजनीतिक विषयहरूमा लामा लामा भाषणहरू गर्नका लागि हामीसँग समय छ। त्यसमा विचार, त्यसभित्र विमति, त्यसका चर्चा परिचर्चामा हामी पनि वर्षौँ खर्च गर्न चाह्यौँ भने सक्छौँ, तर हामीले त्यसलाई अहिले प्राथमिकता बनाएनौँ। यसको अर्थ यो होइन कि राजनीतिक दल आफ्नो स्पष्ट विचार बिना नै अगाडि बढ्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जनजीविकाको मुद्दालाई प्रमुख मुद्दा बनाएको छ, जसलाई प्रत्यक्ष प्रभाव पारेको विषय भनेको कुशासन। मुलुकमा कुशासनका कारणले आज जस्तो अवस्था हामीले भोग्नु परेको छ, त्यो नै राष्ट्रिय स्वतन्त्र पार्टी जन्मनुको मूल कारण हो। त्यसैले आफ्नो जन्मको मूल कारणलाई राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो मूल कार्यक्रम बनाएको छ, भ्रष्टाचारको अन्त्य, त्यो अन्त्य पनि जरो उखालेर फाल्ने अन्त्यलाई मूल कार्यक्रम बनाएको छ। धेरै मानिसहरूले तपाईँ हामीलाई आरोप लगाइरहेका हुन सक्छन्। कहिलेकाहीँ कतिपय साथीहरू जो अलिकति राजनीतिक रूपमा सचेत हुनुहुन्छ, उहाँहरूलाई यदि कसैले होइन म त अब त यो मुलुकमा भविष्य राष्ट्रिय स्वतन्त्र पार्टीको देखिएको छ, म चाहिँ अब यो पार्टीभित्र आबद्ध हुन्छु भनेर तपाईँहरूमध्ये अलिकति राजनीतिक रूपमा सचेत मान्छेले केही भन्नुभयो भने तपाईँलाई प्रतिप्रश्न आउँछ, नीति छैन, विचार छैन, सिद्धान्त छैन, आदर्श छैन, केही चिज छैन भनेर तपाईँलाई धेरै मान्छेले भन्ने गरेको तपाईँहरू सुन्न सक्नुहुन्छ। तपाईँलाई त्यस किसिमको अलिकति राजनीतिक रूपमा सचेत मान्छेहरूलाई यसरी प्रतिप्रश्न गर्ने गरेको हामीले पाएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना विचारहरू प्रारम्भिक रूपमा एउटा राजनीतिक दलले राख्नुपर्ने विचारहरू राख्दै आएको छ र हामीले संविधानलाई मानेर, वर्तमान व्यवस्थालाई मानेर अगाडि बढेका छौँ, जसलाई हामीले पार्टी स्थापना हुँदाखेरि नै भनेका हौँ। हो, शासकीय स्वरूपमा हाम्रा विमतिहरू छन्, सुधारका ठाउँहरू छन्, तिनलाई क्रमशः परिष्कृत, परिमार्जित र हामीले जुन विचारका माध्यमबाट पार्टीलाई सुरुवात गऱ्यौँ त्यसलाई परिमार्जित, थप परिभाषित गर्दै जाने कार्यमा त हामी लाग्छौँ भनेर भन्ने रहेका छौँ। तर मूल समस्या जुन हामीले भन्यौँ, जुन कारणले हामी यो दलबाट राजनीतिक यात्रा गर्नु पर्यो, त्यो मूल कारणलाई हामीले हाम्रो चेकलिस्टको एक नम्बरमा राखेका हौँ भन्न मात्र खोजेका हौँ। विचार निर्माणका कार्यक्रमहरूलाई निरन्तरता प्रदान गर्छौँ। आज वर्षौँसम्म यही समाजमा रहेका राजनीतिक दलहरूमा पनि विचार विमर्शहरू चलिरहेको छ। यो त एउटा प्रक्रिया हो। भर्खरै जन्मिएको एउटा दललाई यति धेरै भार बोकाएर थिचाइदिने र त्यही भारबाट चाहिँ यो उम्किनै नसकोस्, त्यही भारीमै यो रन्थनी रहोस् भन्ने सोचेर कैयौँ मान्छेले जबरजस्त हामीमाथि अनेक प्रश्नमाथि प्रश्न, शङ्कामाथि शङ्का अनि अन्दाजी शङ्काहरू निरन्तर गरिरहेका छन्, भ्रममाथि भ्रम छराइरहेका छन् र घेराबन्दी कति भयो भन्ने कुरा त यहाँहरूले देखि नै हाल्नु भएको छ। तर हामी यी सबै कुराका बावजुद पनि नेपाली जनताले हाम्रो जन्मलाई मूल रूपमा किन हेरेका छन् र किन महत्त्व दिएका छन् भन्ने कुरालाई एक नम्बरको प्राथमिकतामा राखेर अगाडि बढेका छौँ। त्यो भनेको मैले अघि भने जस्तै भ्रष्टाचारको अन्त्य नै हो। यो पार्टी स्थापना हुनुका धेरै कारणहरूमध्ये मुलुकमा कुशासन भएको कारण चाहिँ एउटा प्रमुख कारण हो। त्यसको अन्त्य नगरिकन त यसको उद्देश्य नै प्राप्ति हुँदैन। त्यसकारणले यसमा चाहिँ हामी निर्धक्क हौँ। सुशासनका माध्यमबाट समृद्धि जहाँ सामाजिक न्याय स्थापित होस्, बस यिनै खम्बाहरू बोकेर हामी अगाडि बढेका हौँ। आदरणीय साथीहरू, विशेष गरेर अर्घाखाँचीबाट जोडिनुभएका साथीहरूको लागि मैले भन्नै पर्ने हुन्छ, अझ बढी नेपालको ब्युरोक्रेसीमा, कर्मचारी तन्त्रमा अर्घाखाँचीका साथीहरूको धेरै योगदान, धेरै सहभागिता रहेको छ। त्यो आफैमा एउटा कैयौँ प्रश्नको घेराभित्र बसेको छ। तर हामी कि यदि नेतृत्वले सुशासनको प्रत्याभूति दियो भने कर्मचारी तन्त्रलाई गाली लगाएर, दोष लगाएर, दोष जति कर्मचारी तन्त्रको टाउकोमा थुपारेर निस्किनु पर्छ भन्ने हामीलाई लाग्दैन। चाह्यो भने, नेतृत्वले चाह्यो भने, एक्जिक्युटिभ मान्छेले चाह्यो भने, प्रमुख मान्छेले चाह्यो भने सुशासनको ग्यारेन्टी हुन सक्छ। यो कुरामा हामी निर्धक्क छौँ। हामीले त्यसको अभ्यास गर्ने कोसिस पनि गऱ्यौँ। सिंहदरबार अरू किन गए त्यो उनीहरूको विषय होला, सरकारमा अरू किन गए, प्राय सरकारमा जाने कुरा चाहिँ असाध्यै आलोचित हुने गर्दछ। हामीले सुरुमा आलोचना पनि खेप्यौँ र आज मलाई कैयौँ सञ्चार माध्यम लगायत कैयौँ मान्छेहरूले सोधिरहनु भएको छ, तपाईँले त्यो 30-32 दिनमा गृह मन्त्रालय बसेर के गर्नुभयो जसलाई चाहिँ त्यसका सम्बद्ध इमान्दार मान्छेहरू अहिले पनि तारिफ गर्छन्। बोर्डरमा भएका राम्रा कामहरू, त्यहाँ भएको चाहिँ नि सुशासन, तस्करी नियन्त्रण, यस्ता विषयहरू भनिरहन्छन्, के हो भनेर हामीलाई सोधिरहन्छन्। हामीले यही जान्न खोजेका थियौँ कि सत्तालाई, सरकारलाई लुट्ने भाँडो बनायो भने त्यो बदनाम हुने हो, त्यसलाई कार्यकर्ता भर्तीको एउटा ठाउँ बनायो भने त्यसले जनतालाई डेलिभरी नदिने हो। तर इमान्दार नेतृत्वले चाह्यो भने त काम गर्न सक्दो रहेछ नि भन्ने कुरा हामीलाई स्थापित गर्नु थियो। समय पाउन सकेनौँ, तर जति समय पायौँ इमान्दारितापूर्वक हामीले काम गऱ्यौँ। त्यस्तै म अर्घाखाँचीमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि म भन्न चाहन्छु, हो यहाँका संरचनाहरूमा राजनीतिक हस्तक्षेप यति धेरै बढेको छ कि कर्मचारी केवल कर्मचारी रहँदैन, कुन दलको कर्मचारी भन्नुपर्छ, डाक्टर केवल डाक्टर हुन पाउँदैन, कुन दलको डाक्टर हुनु परेको छ, इन्जिनियर इन्जिनियर मात्र हुन पाउँदैन, कुन दलको इन्जिनियर हुनु परेको छ। हुँदा हुँदा समाज राजनीतिले यसरी बाँडिएको छ कि घरमा कुनै बच्चा जन्मियो भने छोरा वा छोरी जन्मिँदैन, काङ्ग्रेस जन्मियो कि कम्युनिस्ट जन्मियो कि राप्रपा जन्मियो कि रासोपा जन्मियो भन्ने भएको छ। अहिले समाज त्यसरी राजनीतिकरण भएको छ। गाउँको एउटा घर, त्यो घर हुँदैन, काङ्ग्रेसको घर हो कि कम्युनिस्टको घर हो कि रासोपाको घर हुन्छ, यो संसारमा कहीँ पनि हुँदैन। घर त घर हुन्छ, एउटा मान्छेको आफ्नो सामाजिक प्रतिष्ठा होला, कुनै एउटा डक्टरको घर होला, कुनै वकिलको घर होला, पत्रकारको घर होला, कलाकारको घर होला, तर त्योभन्दा पनि माथि गएर कुनै एउटा अमुक राजनीतिक दलको घर हुन्छ, दलको मान्छे हुन्छ। देश नै समाज नै हरेक ठाउँ बाँडिएको र कर्मचारी तन्त्रदेखि लिएर पेसागत सङ्घ सङ्गठन पनि त्यसरी गएको हुनाले हामी पनि काहीँ न काहीँ विभक्त भएका हौँ होला, बाँडिएका छौँ होला। तर म विश्वस्त हुन तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आस्थावान हुनु रहनुले तपाईँलाई भएको दललाई छोड्नुपर्छ पनि भन्दैन र हाम्रो दलभित्र तपाईँको आबद्धताको सुनिश्चितता पनि हामीलाई चाहिँदैन। तपाईँ बाँचुन्जेल तपाईँ कर्मचारी हुनुहुन्छ भने तपाईँ रहुन्जेलसम्म तपाईँले कहिले पनि हाम्रो दलको सदस्यता लिनै पर्दैन। हामीले प्रावधान नै राखेका छैनौँ, हामीले त्यस्तो भातृ सङ्गठनहरूको परिकल्पना नै गरेका छैनौँ। यही भातृ सङ्गठनहरूले गर्दाखेरि जुन समस्या सिर्जना भएको छ हामी त्यसबाट मुक्त हुन चाहन्छौँ। कर्मचारी तन्त्रले निर्बाध रूपमा काम गर्न पाओस्, प्रहरी प्रशासनले प्रचलित ऐन कानुनको अधीनमा रहेर नागरिकको हितलाई प्रमुख विषयवस्तु बनाएर काम गर्न सकोस्, त्यति मात्र हामी चाहन्छौँ। कुनै दलको मान्छेको आदेश होइन, नेपाली जनताको आदेशलाई मानोस्, कानुनको पालना गरोस् भन्ने परिकल्पना हामीले गरेका छौँ। त्यसैले म यहाँहरूलाई विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने, हो, राजनीतिक रूपमा परिवर्तन गर्न सकिएन, राजनीतिको मूल धारमा गएर परिवर्तन गर्न सकिएनछ भने यति धेरै व्यक्तिलाई परिवर्तन गर्न नसकिने रहेछ। पछिल्लो समय पार्टीमा जोडिनुभएका माननीय डाक्टर स्वर्णिम वाग्लेको उपस्थितिलाई अत्यन्त धेरै अर्थपूर्ण ढङ्गले हेरियो, किनभने राजनीति कसले गर्ने भन्ने कुराको एउटा मानक बनेको थियो समाजमा। राजनीति कसले गर्नुपर्छ भन्ने कुराको मानक चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले बनाएरै छाड्छ। यो चाहिँ हामीले प्रतिबद्धता लिएका छौँ। जुन अवस्थामा मुलुक पुगेको छ त्यहाँ विषय विज्ञहरूको आवश्यकता पर्नेछ। यदि हामीले नीति निर्माण तहमा सही ढङ्गले काम गरेनौँ भने यसै गरी मुलुक चलिरहने हो भने आज प्रत्येक दिन म कहिलेकाहीँ ठुलो सङ्ख्यामा युवाहरू देख्दा छक्क पर्छु, के युवाहरू यतिका युवाहरू अझै देशमा बाँकी नै छन्? मलाई आश्चर्य लाग्छ। अनि मलाई कसैले भन्नुभएको थियो, तपाईँले देख्नुभएको मात्र हो, कैयौँ युवाहरू त पासपोर्ट बुझाएर भिजाको प्रतीक्षामा गरिरहनुभएका युवाहरू मात्रै हो भन्नुभएको छ। कति दुःखद कुरा छ, कति धेरै दुःखद विषय छ। आफ्नो मुलुकमा सम्भावनाको कुनै ठाउँ नदेखेपछि नै मान्छे बाहिर जाने हो। आज कुनै सम्भावना नदेखिएको ठाउँमा हामी एउटा सम्भावना बोकेर आएका छौँ। नो होप भएको ठाउँमा न्यू होप बनेर राष्ट्रिय स्वतन्त्र पार्टी उदाएको छ। हामी यसलाई कार्यान्वयन गरेरै छोड्छौँ। त्यसकारणले यसभन्दा अगाडि पुरै जिन्दगीभरि र आफूभन्दा अघिल्लो पुस्ता पनि कुन राजनीतिक दलमा आस्थावान थियो, कुन राजनीतिक दलमा सक्रिय थियो भन्ने कुराले के फरक पार्यो र जब हुर्काएपछि छोराछोरीलाई प्लेन चढाएर गच्छे अनुसारको देशमा पठाउनै पर्ने समाज बनाएपछि जिन्दगीभरि तपाईँले र तपाईँका बाआमाले, हजुरबा हजुरआमाले बोकेको आदर्शले खोइ त के गर्यो र? केही पनि गरेन। आदर्शको भारीलाई हामीले प्राथमिकता दिएनौँ। यद्यपि राजनीतिक दलमा आफ्नो आदर्श, आफ्नो सिद्धान्त, आफ्नो विचार हुनैपर्छ, त्यसबाट हामी भाग्न सक्दैनौँ। तर तिनै विचार, तिनै सिद्धान्तले थिचिरहँदा हामीले प्रत्येक दिन 5-6 हजार आफ्ना युवाहरूलाई विदेश पठाइरहेका छौँ भने त्यो सिद्धान्तको भारीलाई अलिकति बिसाउन केही बेर र मुलुकको मूल समस्यामा केन्द्रित हौँ, जुन भ्रष्टाचार हो त्यसको जरो खेलौँ, यति मात्र हो हाम्रो भनाइ। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, पार्टीप्रति आस्थावान साथीहरूको सङ्ख्या बढ्दै गएको परिप्रेक्ष्यमा हामीले असल साथीहरूलाई पार्टीभित्र जोड्ने कामलाई अगाडि बढाउनु पर्नेछ। यो क्रममा कैयौँ पार्टी सुरुवातका दिनमा जोडिएका साथीहरू कता कता तर्सिनुहुन्छ, डराउनुहुन्छ, ओहो पार्टी त अन्य दलका अवसरवादीहरूले कब्जा गर्ने हुन् कि भनेर बडो डर मान्नुहुन्छ। म तपाईँहरूलाई एउटा कुरामा निर्धक्क पार्न चाहन्छु। हेर्नुहोस्, कुनै पनि राजनीतिक दलभित्र असल मान्छेहरू छैनन् भन्ने सोच्नु गलत कुरा हो। हरेक राजनीतिक दलभित्र राम्रा मान्छेहरूको कमी छैन। अवसरवादीहरू हाम्रै दलभित्र पनि आउने क्रममा वा आइसकेको पनि हुन सक्दछन्। यो समाज, यही समाजको बीचबाट हामीले राजनीतिक दल सुरुवात गरेका हौँ। हामी आउने बित्तिकै समाज एकाएक परिवर्तन हुने होइन, तर पार्टीभित्र एउटा विधि हुनुपर्छ। त्यो विधिले सही र गलतलाई छुट्याउन सक्ने ताकत राख्नुपर्छ। जान्नेलाई छान्ने भनेको त्यो छान्ने भन्ने शब्दमा नजान्नेलाई अथवा गलतलाई छान्ने, त्यो फिल्टर गर्ने भन्ने पनि बुझ्नु पर्यो हामीले। छान्ने भने पिक गर्ने भयो, अर्को छान्ने भनेको हामी छान्छौँ नि नाङ्लोमा छान्ने जस्तो। गलतलाई छान्ने विधि पनि यही छ। गलत हुने बित्तिकै खोइ त हामीले 72 घन्टामा एकजना बहालवाला सांसदलाई कारवाही गरेर देखायौँ। नेपालको इतिहासमा त्यस्तो त भएको थिएन। हामीलाई त के सोचेका थिए भने नयाँ पनि उस्तै त हो नि भनेर हामीलाई भन्न खोजिएको थिए। नयाँ उस्तै होइन, हामीले प्रमाणित गऱ्यौँ। नयाँ उस्तै हुन्थ्यो भने हामी गलत क्रियाकलाप गर्ने मान्छेलाई संरक्षण गर्थ्यौँ, छोप्थ्यौँ, राख्थ्यौँ। त्यो सम्भव छैन। जोसुकै होस्, गलत क्रियाकलापबाट केही समय पार्टीमा केही मान्छेहरूले केही समयका लागि आफ्नो वर्चस्व कायम गर्लान्, तर गलत मान्छेहरू पार्टीमा सधैँ बसिरहँदैनन्। यो कुरामा तपाईँ निर्धक्क हुनुहोला। जसलाई शङ्का छ एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीको विधान पढ्न हुन म अनुरोध गर्न चाहन्छु। विधानले स्पष्ट व्यवस्था गरेको छ, गलत मान्छेहरूलाई पार्टीभित्र आए पनि राख्ने ठाउँ त्यहाँ रहँदैन। विधिसम्मत तरिकाले पार्टी चल्छ। पार्टीको आन्तरिक लोकतन्त्र अत्यन्त मजबुत छ, बलियो छ। त्यसमा यहाँहरूलाई म निर्धक्क हुन अनुरोध गर्न चाहन्छु। अब हामीले लघुताभास राखेर, अब हामीलाई फलानुले के भन्ला भन्ने राखेर, अथवा हामीलाई चाहिँ नि बाउबाजेदेखि गर्दै आएको पार्टी छोड्दा के होला भन्ने सोच्यौँ भने फेरि पनि हामीले पाउने समाज यही हो, जुन समाजप्रति हामी बिहानदेखि बेलुकासम्म असन्तुष्टि प्रकट गरिरहन्छौँ। हामीले गरेको असन्तुष्टिको प्रकटले मुलुक नसप्रिने रहेछ।
मलाई कसैले बताइदिए हुन्थ्यो यो अब यो असन्तुष्टि व्यक्त गरेर टेलिभिजनमा मलाई त सजिलो थियो, यो पनि भएन त्यो पनि भएन, यो पनि ठिक छैन त्यो पनि ठिक छैन भनिरहन सजिलो थियो। भएका काण्डहरूमा टीका टिप्पणी गरेर टेलिभिजन कार्यक्रमलाई निरन्तरता दिनु कुनै ठुलो कुरो थिएन, सजिलै थियो। तर अब आफै गर्छु भनेर आउँदा कैयौँ प्रश्नहरूको सामना गर्नु परेको छ, कैयौँ घेराबन्दीमा पर्नु परेको छ, तर पनि हामी आँट गरेर आएका हौँ। जे देखिएको छ अहिले, जति घेराबन्दी तपाईँले देख्नुभयो, यो बाटो तपाईँहरूलाई लाग्ला अब त सरासर रासोपा सररै जान्छ, एकदम सजिलोसँग जान्छ, 84मा त एकदम सजिलो हुन्छ भन्ने यहाँहरूलाई लागेको होला। हो, नेपाली जनताले देखाएको बाटो त सजिलो छ, तर यो बाटोमा अब सम्पूर्ण दलहरू राखेर जुन बाधा अड्चन, जुन घेराबन्दी गर्नेवाला छन् त्यो सातो जाने खालको छ, तर हामी डराउँदैनौँ। ढुक्क हुनुहोस्। नेपाली जनताले हामी जाने बाटो सहज देखाइदिएका छन्। सहजै 84मा राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था के हुन्छ भन्ने कुरा घर घरमा आम जनताले अनुमान गरिसकेका छन्। तर त्यो अनुमानलाई बाधा पुर्याउनको निमित्त अहिले देखिने जुन प्रयासहरू चलेको छ त्यो प्रयासबाट चनाखो हुँदै जानुपर्ने हुन्छ। त्यसकारणले हामीमाथि हुने प्रहारहरूको हामीले सामना गर्नै पर्ने हुन्छ। हामीले दिएका विचारहरूलाई मण्डन गर्ने, अनेक ढङ्गले त्यसको व्याख्या गर्ने त्यो काम निरन्तर चलिरहन्छ। हामीले नागरिकता विधेयकमा हामीले के भन्यौँ, हामीले त्यतिखेर नै जब तत्कालीन राष्ट्रपतिले नागरिकता विधेयक रोक्दाखेरि हामीले के भनेका थियौँ भने त्यो संविधान विपरीतको काम भयो, तर दलहरूको अकर्मण्यता पनि भयो। सही बाटोबाट सही ढङ्गबाट ढोकाबाट नल्याइसकेपछि, प्रक्रिया नपुर्याइसकेपछि हुने कुरा नै यस्तै हो भनेर हामीले त्यतिखेर पनि त्यो कुरा त्यतिखेरै त जब पार्टी निर्वाचनमै पुगेको थिएन हामीले त्यो कदमलाई असंवैधानिक भनिसकेका थियौँ भने त्यसैको निरन्तरतामा हामी छौँ। व्याख्या जसले जे गरे पनि हामीले वैवाहिक अङ्गीकृतका हकमा पनि यसले केही बोलोस् भनेकै हौँ, जुन आम धेरै चासो राख्ने मानिसहरूले भनिरहेका छन् र सही ढङ्गले संसदबाट आओस् भनेर हामीले भनेका थियौँ। हामीले नेपाली आमाका छोराछोरीले, यहीँ जन्मिएका मानिसहरूले, उनीहरूका सन्तानले, योग्य नेपाली नागरिकहरूले नागरिकता नपाउन् भनेर कहाँ कहिले बोल्यौँ, कहाँ लेख्यौँ, हामीले स्पष्ट पारेका छौँ। जन्मसिद्ध नागरिकले नेपाली नागरिकता पाउनुपर्छ, उसले नागरिकता पाउने हक तपाईँको र हाम्रो बराबर हो भनेर हामीले भनेका छौँ। त्यो मात्र होइन, महिलामाथि जुन विभेद गरिएको छ, महिलामाथि जुन एउटा प्रावधान राखिएको छ कि बाबुको ठेगान नभएको जस्ता अपमानजनक कुराहरू लेख्नुपर्ने जुन एउटा अवस्थामा नेपाली महिलालाई पारिएको छ, त्यो विभेदकारी, त्यो अपमानजनक कुराको पनि त सम्बोधन गर्नु पर्ला नि भनेर पनि हामीले स्पष्ट रूपमा भनेका छौँ। तर यसलाई जुन ढङ्गले व्याख्या गरियो, जुन बाटोमा लगियो, यदि त्यो संसदमा आएको भए संसदले भन्नुपर्ने कुरा भन्थ्यो, राख्नुपर्ने कुरा राख्थ्यो, दुधको दुध पानीको पानी हुन्थ्यो, को पक्षमा छ को विपक्षमा छ भन्ने थाहा हुन्थ्यो। तर जानाजान काहीँ न काहीँ कसै न कसैले यसमा मुद्दा हाल्छ भन्ने बुझेर हो कि जानाजान यस्तो बाटोबाट ल्याइयो, त्यसले गर्दा अहिले।